दर्शक महानुभावहरू नमस्कार, स्वागत छ हाम्रो चौतारि युटुब च्यानलमा। देश तथा विदेशमा रहेर हामीलाई हेर्नुहुने दर्शक महानुभावहरूलाई हामी कहिलेकाहीँ समाचारका भिडियोहरू, कहिलेकाहीँ मनोरञ्जनका भिडियोहरू त कहिलेकाहीँ यस्तै जानकारीमूलक भिडियोहरू ल्याइरहेका छौँ। हाम्रा भिडियोहरू दर्शक श्रोताहरूले धेरै मन पराइदिनु भएको छ र आजको भिडियो पनि मन पराइदिनु हुनेछ भन्ने पूर्ण आशा लिएका छौँ। टिम्मुरको विषयमा रोचक जानकारीसहित यसलाई प्रयोग गर्ने तरिका र प्रयोग गर्दा हामीलाई मिल्ने फाइदा, प्रयोग गर्न नजान्दा पुर्याउने घाटाको विषयमा जानकारी गराउन गइरहेका छौँ। नयाँ साथीहरूले हाम्रो च्यानललाई सब्सक्राइब गरेर जोडिँदै गर्नुहोला र भिडियो अन्त्यसम्म हेरिदिनुहोला। त अब लागौँ दर्शक श्रोताहरू, टिम्मुरको विषयमा रोचक जानकारीसहित टिम्मुरले हाम्रो शरीरमा दिने फाइदाहरू र प्रयोग गर्न नजान्दा हाम्रो शरीरमा पुर्याउने घाटा के के छन् त? हाम्रा पुर्खाहरूको सामाजिक नियम अनुसार असार जाने साउन लाग्ने सङ्क्रान्तिको दिन हाम्रो नेपाली समाज अनुसार लुतो फाल्ने चलन पनि छ। त्यसै दिन बेलुका पूजा गरेर त्यसै पूजामा यसको फल चढाएर यसको न्वारन हुन्छ अनि प्रयोग गर्न मिल्छ भन्ने यो पुर्खाहरूको भनाइरहेको छ। यो त थियो टिम्मुर प्रयोग गर्दा पुर्खाहरूको नियमको विषयमा रोचक जानकारी। अब लागौँ दर्शक महानुभावहरू, टिम्मुरलाई प्रयोग गर्ने सही तरिका र यसले हाम्रो शरीरमा दिने फाइदाहरूको विषयमा। हामी टिम्मुर कतै न कतै मसलाको रूपमा प्रयोग त गरिरहेका हुन्छौँ। विभिन्न किसिमका खानेकुराहरू जस्तै दाल, तरकारी, विशेष गरी चटनीमा राख्दा यसको स्वाद अलग्गै टेस्ट आउने गर्दछ। यो भयो मसलाको रूपमा प्रयोग गर्ने तरिका। र यसलाई औषधिको रूपमा पनि हाम्रा पुर्खाहरूले प्रयोग गर्दै आइरहेका छन् र हामीले पनि त्यही विषयमा पछिल्लो पुस्ताहरूलाई जानकारी होस् भन्ने मानसिकताले यो भिडियो तयार पारेका छौँ। र यसलाई प्रयोग गर्ने कसरी, कुन कुन अवस्थामा प्रयोग गर्न सकिन्छ र कति प्रयोग गर्ने भन्ने विषयमा हजुरहरूलाई जानकारी गराउन गइरहेका छौँ। त दर्शक महानुभावहरू, यसलाई कसरी र कुन बेला कस्तो अवस्थामा प्रयोग गर्ने त? घाँटी धेरै दुखिरहेको छ, खोकी लागिरहेको छ भने यसलाई ल्याएर एक चिया गिलासमा आधा चम्चा यसको धुलो बेस गरी उमालेर मनतातो मनतातो बनाएर पिउनाले घाँटी दुखेको, घाँटीमा कफ जमेको यसले पूर्ण रूपले निको पार्ने गर्दछ। त यसको सेवनले हाम्रो शरीरमा विभिन्न किसिमका रोगहरूसँग लड्ने क्षमता वृद्धि गर्दछ। जस्तै कोरोना जस्तो महामारी रोगसँग पनि यसले लड्ने क्षमता बढाएको हाम्रो समाजमा पाइएको छ। त यसरी नै कुटेर यसको धुलो बनाएर यसमा थोरै पानी राखेर यसको झोल निकालेर हामीले टाउको दुखेको ठाउँमा, मर्किएको ठाउँमा, सुन्निएको ठाउँमा, हातगोडा दुखिरहेको ठाउँमा यसको झोल निकालेर बिस्तारै मालिस गर्नाले पनि आराम मिल्ने हामीले अनुभव बटुलेका छौँ। अब टिमुरको अर्को फाइदा रहेको छ, यसको डाँठबाट हामीले दाँत माझ्ने ब्रस बनाउन सक्छौँ। जस्तै यसको ब्रस बनाउनाले हाम्रो दाँतमा किरा कम लाग्ने देखिएको छ। र धेरै दाँत दुखेको ठाउँमा यसको धुलो, थोरै धुलो दुखेकै ठाउँमा राखेर पनि आराम मिल्ने देखिएको। अब लागौँ दर्शक महानुभावहरू, यसले प्रयोग गर्न नजान्दा हामीलाई पुर्याउने घाटा र कस्तो अवस्थामा यसलाई प्रयोग गर्न हुँदैन भन्ने विषयमा जानकारी। आँखा कानमा प्रयोग गर्न हुँदैन, सानो बच्चाहरूलाई प्रयोग गर्न हुँदैन, ठुलो घाउ, ठुलो चोट, अपरेसन गरेको बिरामीहरूले यसलाई प्रयोग नगरिदिनु होला। यदि प्रयोगै गर्नु पर्यो भने नजिकमा रहेको डाक्टरसँग सल्लाह लिएर मात्रै प्रयोग गरिदिनु होला, नत्र यसले हामीलाई हानि पुर्याउन सक्छ।
दर्शक महानुभावहरू, यो थियो टिम्मुरको विषयमा रोचक जानकारी सहित टिम्मुरले हामीलाई दिने फाइदा र प्रयोग गर्न नजान्दा हामीलाई कस्तो असर पुर्याउँछ त भन्ने विषयमा तपाईहरुलाई हामीले जाने जति जानकारी गरायौँ। भिडियो कस्तो लाग्यो सल्लाह सुझाव दिन नभुल्नुहोला।
बाचाका साथ आज भने छुट्टिन्छौँ। हवस् त, नमस्कार।
चौतारि.com।